ठाउँबाट यो जनताको सेवा गर्ने मौकाबाट वञ्चित गर्ने खालका एउटा अवाञ्छित क्रियाकलापहरू गर्ने काममा चाहिँ लिप्त हुनुहुन्छ। किनभने यो कुरा मैले प्रत्यक्ष रूपमा अस्ति पनि भनिसकेँ, यो मैले फेस टु फेस आफै, अब नाम चाहिँ म लिन्न, माननीय ज्यू नै हुनुहुन्छ, उहाँले शुद्ध यो कुरा भन्नुभएको अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू सबैजना जुनसुकै दलको मान्छेहरू पनि उहाँले सिद्ध्याउने खेलमा चाहिँ उहाँहरू न्वारानदेखिको बल निकालेर अगाडि बढिरहेको अवस्था छ।
भनेपछि हर्क साम्पाङको यो जनता र देशप्रतिको लगाव छुटाउनको लागि चाहिँ माननीयज्यूहरूले नै लागि पर्नु भएको छ।
अवश्य, यो त मैले प्रमाणसहित भन्न सक्छु,
प्रमाणै छ तपाईँसँग।
छ, मसँग छ। त्यो मैले आफैले प्रत्यक्ष भेटघाटको बेला त्यो कुरा गर्नुभएको थियो र मैले त्यस बेला पनि सोचेको थिएँ, ए बाबा देशको लागि म गर्छु भन्ने मान्छेले त कमसेकम सपोर्ट गर्नुपर्छ नि त। पार्टीमै चाहिँ अब लिप्त भएर लाग्नुभन्दा पनि हामी त देश जनताले त पार्टीभन्दा पनि विकास चाहिएको छ नि त, होइन? एमाले, काङ्ग्रेस, यो माओवादी कुनै पार्टी चाहिएको होइन नि त। मान्छेलाई भनेको एउटा विकास चाहिएको छ, देशले विकासको गति लिनु छ र यो अवस्थामा उहाँहरू पार्टी केन्द्रित कुराहरू मात्र गरेर यो देशलाई बर्बाद गर्ने काममा अघि बढिरहेको अवस्था छ।
तपाईँलाई के लाग्छ त, पुरानो दलहरूले देशलाई उन्मुक्ति दिन्छ कि हर्क साम्पाङ रेभोल्युसनले चाहिँ उन्मुक्ति दिन्छ त?
यो त स्पष्टै छ नि, पार्टीहरूले उन्मुक्ति दिने भए यत्रो दशौँको राजनीति गरिसके, आज किन परिवार केन्द्रित भए, सबै आफ्नै अब भाइ बन्धुहरूको हितको निम्तिमा सबै लाग्ने काम भयो। त्यो फेल भइसकेको कारणले गर्दाखेरि नै आज एक किसिमको मान्छेमा विद्रोहको भावना जागेर नै आज सबैजना बराहक्षेत्र मात्र नभएर देशैभरिको जनताहरू हर्क साम्पाङ रेभोल्युसन ग्रुपमा आबद्ध हुने एउटा सोचका साथ अगाडि बढिरहेको छ र माहौल पनि त्यही अवस्थाको बन्दै गइरहेको देखिरहेको छ।
अहिले जहाँ जहाँ हर्क साम्पाङ जहाँ गइराख्नु भएको छ, तपाईँहरूको चतरामा आउनुभयो, झापामा जानुभयो, आज इलाम जानुभएको छ, अस्ति इटेरी जानुभयो, त्यहाँको माहौल तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भयो होला सामाजिक सञ्जालबाट पनि, कस्तो पाउनु भएको छ त?
हजुर, मैले त उहाँको हरेक कुराहरू हेरिरहेको हुन्छु, हरेक समयमा हरेक ठाउँमा उहाँहरूको कार्यक्रमहरू अथवा हाम्रै कार्यक्रम भनौँ न हेरिरहेको अवस्था छ र त्यहाँ मान्छेहरूको उल्लेखनीय रूपमा त्यहाँ उपस्थित रहेको देखिन्छ। अस्ति हाम्रै बाह्र क्षेत्रको कुरा गरौँ, बाह्र क्षेत्र एककै, त्यति बेला हामीले व्यापक रूपमा प्रचार गरेको थियौँ न, मात्र एक दिनको त्यो प्रचारमा ल है एकछिन भेला हुनुपर्छ है भन्ने भनेकै आधारमा चाहिँ त्यत्रो हामीले सोचेभन्दा बढी मान्छेहरूको उपस्थितिमा हामीले त्यहाँ एउटा समिति गठन गऱ्यौँ र मलाई लाग्छ यो क्रम चाहिँ देशैभरि र विभिन्न ठाउँ उहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ चाहिँ त्यो अवस्था रहेको मैले देख्छु।
अब तपाईँहरूको यो अभियानले सफलता पाएर एउटा चाहिँ दल खोलेर देश बनाउने अभियानमा लागेर हर्क साम्पाङले देश हाँक्ने पदमा पुग्नु भएछ भने के नेपाल देश भन्ने परिवर्तन होला?
त्यो त हामीले प्रशस्त रूपमा उदाहरण देखिसकेका छौँ। एउटा यो धरानको सानो उदाहरण हामीले स्पष्ट रूपमा देखिसकेका छौँ। पक्कै पनि आज जुन हर्क साम्पाङज्यूले जुन कदम चाल्नु भएको छ यो बिना अब देश बन्ने कुरा विकल्प पनि गर्न सकिँदैन। आज हरेक मान्छेहरूको जिब्रोमा, हरेक मान्छेको मानसिकतामा झुन्डिएको कुरा अब हामी हर्क साम्पाङको सिद्धान्तले अँगाल्नु सकेनौँ भने हामी पछि पर्छौँ, देश बन्दैन भन्ने खालको एक किसिमको मानसिकता विकास भइसकेको छ। त्यसकारण अब पक्कै पनि उहाँले त्यो भोलि नेतृत्वमा पुग्नु भएर आज यो जुन किसिमको एउटा उहाँले नीति सिद्धान्तहरू को साथ अगाडि बढ्नु भएको छ, यो सिद्धान्तको साथ अगाडि बढ्न सक्यो भने पक्कै पनि गफको सिङ्गापुर होइन, साँच्चै कामको सिङ्गापुर हाम्रो नेपाल बन्न सक्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि हर्क साम्पाङको भिजनमा होइन भने चाहिँ गफको सिङ्गापुर होइन कामको सिङ्गापुर बन्छ भन्ने तपाईँलाई पुरा विश्वास छ?
अवश्य पनि विश्वास, मेरो यो चाहिँ 100मा 100 विश्वास हो। अब हामीले यो सिद्धान्त अपनाउन सकेनौँ भने हामी अझै पनि धेरै वर्ष पछाडि पर्छौँ। त्यसकारण हाम्रो देशलाई समृद्ध र विकासतर्फ डोराउनको लागि अवश्य पनि यो अभियानमा हामी जोडिनै पर्छ। अस्ति भर्खरै पनि मैले यहाँ भानुचोकमा हाम्रो पुष्पकमल दाहालज्यू आउनुभएको थियो, उहाँले आह्वान गर्नुहुँदै थियो, मैले सुनेको सामाजिक सञ्जालमा, अब हर्क साम्पाङज्यू चाहिँ हाम्रो अभियानमा आउनु पर्यो भनेर भन्नुहुँदै थियो। अब हर्क साम्पाङ होइन, उहाँहरू चाहिँ यो देश बनाउने अभियानमा आउनु पर्यो भनेर म भन्न चाहन्छु।
भनेपछि प्रचण्ड कमरेड पनि हर्कवादमा आएर चाहिँ देश बनाउन लाग्नु पर्यो भन्ने तपाईँको कुरो।
हो, मेरो विचार प्रचण्ड मात्र नभएर देशको सम्पूर्ण जति पनि मयो भनेर यहाँ राजनीति गर्नुभएको छ, उहाँहरू पनि यो ठाउँमा यो सिद्धान्तलाई, यो नीतिलाई अपनाएर हर्क साम्पाङको पथमा चाहिँ जानुपर्छ भन्ने मेरो विचार हो।
अब पछिल्लो समयमा तपाईँहरू जस्तो युवाको मुखमा अथवा अभियन्ताको मुखमा हर्कपथ हर्कवाद भन्छ, के हो त यो हर्कपथ हर्कवाद भनेको?
हर्कवाद भनेको एउटा सिद्धान्त हो, एउटा नीति हो, एउटा देश बनाउने नीति हो। त्यस कारणले यो देश बनाउने नीति भनेको हाम्रो सबैको हितको निम्ति हो। त्यसकारण यो हर्कवादलाई, हर्कपथलाई चाहिँ राम्रो काम गर्नुहोस् न, हर्कभन्दा राम्रो काम गरेर यहाँ देखाउनुहोस्, त्यही बात हुन्छ। तर अहिलेसम्म यो अवस्थामा आइपुग्दा हर्क साम्पाङज्यूले जुन एउटा अभियान सञ्चालन गर्नुभएको त्यो सबैभन्दा उत्तम विचार भएको कारणले गर्दाखेरि, देश बनाउने एउटा अभियान भएको कारणले गर्दाखेरि यसलाई हर्कवाद अथवा हर्कपथ भनेर मेरो व्यक्तिगत धारणा चाहिँ रहेको।
अब नेपालमा केही अघि वर्षदेखि, अगाडिको वर्षदेखि लेनिनवाद, मार्क्सवाद, माओवाद, प्रचण्ड पथ भन्ने पनि त चलिसकेको हो नि।
हजुर,
त्यस्तै तुएर जाने त होइन हर्कपथ हर्कवाद।
यो एकदमै मेरो मनमै लागेको कुरा हजुरले सोध्नुभयो। यो चाहिँ यो देशको कम्युनिस्टहरू, म कम्युनिस्ट हो भन्दै कम्युनिस्टको एउटा थोत्रो खोल ओढेर हिँडिराख्नु भएको छ। कम्युनिस्ट भन्नुहुन्छ तर कम्युनिस्ट भन्दा पनि कमाउनिस्ट, एउटा कमाउने निष्ठ मात्र देख्छु म। तर वास्तविक साँच्चीकै एउटा जनताको छोरा, एउटा म कम्युनिस्ट अलिकति कुनै पार्टीमा आबद्ध नभए पनि अलिकति म यो कम्युनिस्टको सिद्धान्तलाई अलिकति मन पराउने भएको कारण साँच्चै एउटा कम्युनिस्ट चाहिँ म साँच्चीकै एउटा सर्वहारा भुइँ मान्छेको चाहिँ नेताको रूपमा चाहिँ उहाँलाई हेर्छु। कम्युनिस्टवाद चाहिँ उहाँमा छ कि अरू चाहिँ सबै कमाउनिस्टवाद मात्र हो, तर साँच्चीकै एउटा सर्वहारा एउटा भुइँ मान्छेको साँच्चीकै कम्युनिस्टको नजरले चाहिँ म हर्क साम्पाङज्यूलाई हेर्छु। मेयर साहबलाई हजुर, एकदम साँच्चीकै नजरमा साँच्चीकै
हर्क साम्पाङ, हर्क साम्पाङ चाहिँ तपाईँको नजरमा साँच्चीकै कम्युनिस्ट भनेपछि अहिले भएका माओवाद, एमाले यी सब नक्कली कम्युनिस्ट हुन् त
नक्कली कम्युनिस्टको खोल ओढेर उहाँहरूले एउटा जनताले ठग्ने एउटा माध्यम मात्र बनाउनु भएको हो र जनतालाई झुक्क्याउने, जनतालाई जहिले पनि गरिबै गरिब बनाउने होइन, अनि आफ्नो राजनीतिक क्रियाकलापहरू सञ्चालन गरिराख्ने एउटा कम्युनिस्टको एउटा नामको कम्युनिस्ट मात्र हो। तर साँच्चीकै एउटा सर्वहारा एउटा गरिबको नेता र एउटा गरिबको हितको निम्ति एउटा नीति र सिद्धान्त लिएर हिँड्नुभएको व्यक्ति मात्र मैले देख्छु आदरणीय मेयर साहब हर्क साम्पाङ।
भन्नुहुन्छ त एमाले माओवादीका हामी सर्वहारा जनताको लागि चाहिँ बनेको सङ्गठन हाम्रो माओवाद के अरे लेनिनवाद भन्ने नाराका साथ अगाडि बढ्नु भएको छ माओवादी, उता चाहिँ एमाले त्यसरी बढ्नु भएको छ। उहाँहरूसँग आशा छैन त? जनताले अपेक्षा गरे अनुसार उहाँहरूले काम गर्नु भएको छैन?
हामीले यत्रो वर्ष अपेक्षा गरिसक्यौँ त होइन, त्यो त खालि उहाँहरूले जनताले झुक्क्याउने एउटा जनताको छारोमा आँखामा छारो हाल्ने काम मात्रै गरिराख्नु भएको छ। त्यो चाहिँ वास्तविक उहाँहरूले गर्ने होइन, त्यो खालि भाषण र एउटा कुरामा सीमित राख्ने, जनतालाई अल्मलाउने बाहेक उहाँहरूको त्यो केही पनि होइन, त्यस्तो खासै प्रभावकारी पनि होइन जस्तो लाग्छ।
के छ त दल र हर्क साम्पाङको भिजनमा के फरक छ त? अहिले भइराखेको दल र अहिले चाहिँ हर्क साम्पाङले गरिरहेको काम र दलमा चाहिँ के फरक छ त?
फरक, धेरै फरक छ। दलहरू चाहिँ देश बिगार्ने बाटोमा हुनुहुन्छ भने एकै शब्दमा भन्नुपर्दा हर्क साम्पाङज्यू चाहिँ देश बनाउने अभियानमा लाग्नु भएको छ, यति फरक हो। र त्यसकारण म सार्वजनिक रूपमै आह्वान गर्न भन्न चाहन्छु, अब हामी देश बनाउने पक्षमा लाग्ने कि एउटा देश बिगार्ने मान्छेको पक्षमा लाग्ने एउटा भन्ने कुरा एउटा ठुलो एउटा प्रश्न बनेको छ। त्यसकारण हामी अब झुकिएर पनि देश बिगार्ने होइन, देश बनाउनेको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा।
चतरामा के छ तपाईँहरूको गाउँ समाज टोल छर छिमेकमा हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
हर चतरामा त त्यो सानो बच्चादेखि, मेरो 6 वर्षको बच्चा छ, अहिले पनि बिहानै उठेर बाबा यहाँ म तपाईँको हर्क साम्पाङको फोन नम्बर छ त भनेर त्यो सानो बच्चाले पनि त्यसो भन्न थालिसक्यो भनेपछि अब एउटा बच्चादेखि वृद्ध वृद्धसम्मको दिमागमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ, देशको पक्षमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले स्पष्ट रूपमा थाहा पाइसक्नु भएको छ। र हिजै पनि मैले संवाद गरेँ एकजना वृद्धसँग, लगभग उहाँको उमेर 80 वर्ष पुगेको होला, उहाँले भन्नुहुँदै थियो अब हामी विकासको निम्ति, देशको समृद्धिको निम्ति बाबु हर्क साम्पाङको पछि नलागी चाहिँ काम छैन हेर बाबु भन्ने किसिमको एउटा प्रतिक्रिया दिनुभयो। त्यस बेला म आफूले आफैले गौरव महसुस गरेँ, हो देशको लागि अब हामी सबैजना मिलेर बच्चादेखि लिएर वृद्धसम्मको मान्छे उहाँको पक्षमा चाहिँ एकीकृत भएर देश विकासमा अगाडि बढ्नुपर्छ भन्ने त्यति बेला सोचिराखेँ। त्यसकारण बराहक्षेत्र नगरपालिकाभरि नै उहाँलाई मन नपराउने र उहाँलाई नचिन्ने मान्छे सायद कमै होला जस्तो लाग्छ मेरो विचार।
अब यत्रो वर्ष राज गरेका दलहरूले भन्दा अहिले दुई तीनवटा मेयरको मात्रै नाम आउँछ नि, यो खास किन होला?
त्यो त उहाँहरूको कामले गर्दा आएको हो। मैले अघि पनि भने दशकौँसम्म राजनीति गरेको मान्छेहरू अहिलेसम्म त्यो नाथे कोखा खोलादेखि यहाँसम्म पानी ल्याउने भिजन नभएको त्यस्ता राजनीति गर्ने मान्छेले देश विकास गर्न सक्छ भन्ने अझै पनि विश्वास गर्ने हामीले। अब त्यो असम्भव चिजहरू उहाँहरूले सम्भव गरेर देखाउनु भयो। अब काठमाडौँकै हिसाबमा हेर्ने भने बालेनज्यूले त्यत्रो चाहिँ दशकौँ त्यहाँ वर्षौँसम्म राजनीति गर्ने मान्छेहरूले अहिलेसम्म गर्न नसकेको कामहरू भएको छ। त्यसकारण उहाँहरूले चाहिँ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय जगतबाट पनि उहाँहरूले विशेष रूपमा चाहिँ समर्थन पाउनुभएको छ र अन्तर्राष्ट्रिय जगतले समेत एउटा प्रशंसा गर्न योग्य काम गर्नुभएको छ। त्यसकारण उहाँहरूको काम अत्यन्तै र नाम पनि आइरहेको अवस्था छ।
अब अन्तर्राष्ट्रिय लेभलबाट चाहिँ कामको आधारले प्रशंसा गरिराख्दा यी दुई तीनवटा मेयरलाई यहीँ नेपालभित्रका मान्छेहरूले चाहिँ क्याउ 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 विभिन्न मुद्दा, विभिन्न आलोचना, विभिन्न चाहिँ विरोधका गीतहरू गाउँछन् नि, किन होला?
मैले अघि पनि भनिसकेँ, यो चाहिँ त्यो के अरे बल्न आँटेको बेला बत्ती पनि एक खेप उज्यालो भएर निप्छ अरे नि। यहाँको शासकहरू अब निभ्ने अवस्थामा लागेका छन्। अब त्यसकारण अब हाम्रो साग जोगाउन चाहिँ हम्मे पर्छ कि भनेर सबैजना खनिएर उहाँको विरुद्धमा लाग्नु भएको मात्र हो, त्यो अरू केही पनि होइन। तर अब जनताले सत्य के हो भन्ने कुरा बुझिसक्नु भएको छ। अब त्यो अवस्थाबाट म सम्पूर्णलाई आह्वान पनि गर्न भन्न चाहन्छु, आह्वान गर्न पनि चाहन्छु, अब त्यस्ता गफ र त्यस्ता नचाहिँदो हल्लाको पछि लाग्नु हुँदैन, हामी सत्यताको पक्षमा जानुपर्छ भन्ने मेरो भनाइ।
कतिपय मान्छेले अहिले पछिल्लो समयमा हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ एउटा सन्देश हो, एउटा भिजन हो भन्छन्, यो कुरा सत्य हो?
मैले यो कुरा पटक पटक भनिसकेको छु। हर्क साम्पाङ भन्ने मान्छे एउटा व्यक्ति हो, व्यक्ति होइन, एउटा भिजन भएको मान्छे हो। त्यो भिजनले गर्दाखेरि अघि मैले भने हर्कपथ भएको एउटा हर्क साम्पाङ भन्ने एउटा भिजन हो, एउटा देशलाई बनाउने एउटा माध्यम हो। मैले अस्ति पनि भनिसकेको छु, यदि हर्क साम्पाङ प्रति चाहिँ तपाईँहरू विरोधै भएर खनिएरै जानुहुन्छ भने उहाँभन्दा राम्रो काम गरेर देखाउनुहोस् न, त्यो तपाईँको भिजन बन्छ। त्यसकारण तपाईँहरू कुराभन्दा काममा प्रतिस्पर्धा गर्न आउनुहोस्। भोलि हर्क साम्पाङज्यूलाई जित्ने गरी कामहरू गरेर आउनुहोस्। पक्कै पनि त्यो हर्क साम्पाङ नभएर अर्को कुनै पनि साम्पाङ आएर यहाँ आउनुभयो भने पनि तपाईँहरूलाई त्यो तपाईँको भिजन र तपाईँको त्यो बाटोमा सबैजना पछि लागिहाल्नुहुन्छ नि। त्यसकारण म तपाईँहरू चाहिँ यो बाटोमा आउनुहोस् भनेर विशेष आग्रह गर्छु।
अब हामी अब करिब करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँको पनि व्यस्तता छ होइन? तपाईँको व्यस्ततालाई अब तपाईँ एउटा अटो चलाउनुहुन्छ, अटो चालकहरूको नजरमा हर्क साम्पाङलाई कसरी हेर्दो रहेछ?
मैले ठाउँ ठाउँमा जान्छु, मेरो सहकर्मी मित्रहरूसँग म भलाकुसारी गर्छु, अन्तर्क्रिया गर्छु। उहाँहरूको कसैको मुखबाट अहिलेसम्म नराम्रो भन्ने कुरा सुनेको छुइनँ। होला एका दुई जुन एउटा पार्टीको अन्धभक्त भएर हिँड्ने साथीहरूको नजरमा होला, तर 100मा 95% सबै हर्क साम्पाङज्यूप्रति सकारात्मक नै देख्छु अटो चालक सहकर्मी मित्रहरूको।
अब जाँदा जाँदै तपाईँलाई मैले सोध्नु बिर्सेको, हजुरले भन्नै चाहेको कुरा के छ भने राखिदिनुहोस्।
पक्कै पनि आज हाम्रो देशलाई बनाउनु छ भने, हाम्रो राष्ट्रलाई एउटा सही बाटोमा लानु छ भने यो तपाईँको मिडिया हेर्नु हुने सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूलाई के भन्न चाहन्छु भने अब हामी राष्ट्र निर्माणमा, सम्पूर्ण राष्ट्र निर्माणमा सहभागी भएर अगाडि बढ्नुपर्छ। राष्ट्र निर्माणको लागि ठाउँ ठाउँमा हामीले विभिन्न एउटा समाजको एउटा सामाजिक स्तरबाट पनि विभिन्न कार्यहरू सञ्चालन गरेर अब दलहरूभन्दा पनि फरक भएर देश विकासमा हामी सम्पूर्ण लाग्नुपर्छ भन्ने मेरो सम्पूर्णमा सन्देश यहाँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु।
हुन्छ सर, हस्,
ल धन्यवाद। अब म एउटा मूलवासीको छोरा किराँती र हाम्रो किराँत समुदायको यो यति बेला उभौली पर्वको माहौल पनि रहेको छ। त्यसकारण यो जाँदा जाँदै उभौली पर्व 2082 र किराँत सम्वत 5085 यलादोङ पनि भन्छ यसलाई, यसको सुखद अवसरमा यो मिडिया हेरेर बसिरहनुहुने, देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरू, गैर किराँत दाजुभाइ दिदीबहिनी लगायत तपाईँको यो सुनसरी मिडिया अनलाइन ग्रुपलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर।
धन्यवाद।